Best batsman award goes to Ratan Karki है। रतन कार्कीले मेडल
बरु मेडल सेडल छोड्नु, एक एक पान पाडे हुन्छ बा। तर्साइदिएँ नि त तपाईँलाई मैले अनि बिचबाट लगिदिउँ गुरु, एउटा यस्तो यतिको टाढो टाढो।
ओए।
तपाईँ भन्नु न मात्रै गुरु, चढाइदिउँ डाँडा गुरु।
ऊ अगाडि
त्यसै डराएर केटाहरू।
गत भर्खर फगाल्न पर्ने अन्त के?
त्यसै पर्दैन क्या साइको।
अलिअलि दिनु न यति। होइन, बिचरा उसले चलाउँछ। अर्जुन दाईको गाडी चलाएको पनि देखाएको थिएँ मैले। अर्जुन दाई।
ओ, होइन, अहिले ठाउँ होइन ल त भन्छ।
समुद्र चलाएर उस गरेको पनि देखाएको थिएँ।
Okay, okay, okay.
ए, यस्तो ब्रेक होइन नि। ए, भान्सा पार्किङ हो त्यो।
पछाडि हेर्नु, कोही छैन।
बसेकै छैन।
चलाउँछु क्या मैले, ट्र्याक्टर चलायो भने नेपालमा।
ओके, ओके देश। ओके देश, पार्किङ।
आजको लागि के अरे match Tokyo Dragon versus Everest cricket Nepali club, Japan cup North कान्तोको division 2 होइन, फिफ्थ गेम है यो हाम्रो टोकियो ड्रागनको लागि चाहिँ। अनि batting first, toss won by Tokyo Dragon, 97 for 9 है। ब्याटबाट अलिक त्यसो राम्रो नगरे पनि score is enough for us होइन। अनि यसको लागि चाहिँ आज हाम्रो बेस्ट ब्याट्सम्यान चाहिँ दुईवटा हाइएस्ट स्कोरर छ। त्यसमा गोपाल 20 अफ 17 छ, अनि रतन कार्की 26 अफ 28 छ होइन। त्यसमा चाहिँ हामी सबको डिसिजन अनुसार 26 run off 28 ball रतन कार्कीको चाहिँ भाइटल कन्डिसनमा गएर रन बनाएको भएर चाहिँ best batsman award goes to Ratan Karki है। रतन कार्कीले मेडल प्रदान गर्नको लागि मेरो बाबालाई बोलाउन चाहन्छु।
बरु मेडल सेडल छोड्नु, एक एक पान पाडे हुन्छ बा।
पैसाको महत्त्व हुँदैन।
Thank you, ba. Thank you. Thank you. Thank you, thank you everyone.
Okay, best batsman है यो चाहिँ। अब सेकेन्ड इनिङमा जाँदाखेरि चाहिँ, सेकेन्ड इनिङमा जाँदा बलिङतर्फ चाहिँ हाम्रो अब बलरमा चाहिँ दुईजनाले लिन, तिनजनाले विकेट लिएको छ। दुईजनाले चाहिँ एउटा कार्की रविले 4 ओभर 18, 3 विकेट। अनि रेशमले 1 ओभरमा 3 रन, 1 विकेट। अनि त्यसमा हाम्रो गेमको turning point best bowler Gopal GC 2.1, 1 maiden, 1 run, 6 wicket. Best bowler goes to Gopal GC, 6 wicket.
छ विकेट किन लियो थाहा?
यसको लागि मेडल प्रदान गर्नको लागि चाहिँ म जीवन दाइलाई बोलाउन चाहन्छु।
जीवन भन्दालाई हेर्नको लागि चाहिँ म प्र्याक्टिस पढाउन हजुर।
अनि लास्ट ओके ल ल, अनि लास्ट एन्ड फाइनल होइन, यो चाहिँ सबजनाको डिसिजन अनुसार फाइनल गरेको है। त्यसमा चाहिँ best fielder and best fielder and best catch Turning point of the match, it goes to Sugam Basnet.
And turning of the match.
Hippe. यसको लागि चाहिँ म होइन उसलाई मेडल प्रदान गर्नको लागि।
Thank you, thank you, thank you. आगामी दिनहरूमा पनि यस्तै यस्तै क्यास समात्नु पर्यो।
अनि एन्ड है।
यो चियाहरूलाई क्या यहाँ 100मा पाइन्छ होइन, उता हाम्रोतिर जाने भने 110 120 भन्छ, नभए त अहिले त्यो
जापानको सबभन्दा सस्तो चिया पाउने ठाउँ भनेको इकेबुकुरो वेस्ट एक्जिटको यहाँनिर 100 रुपियाँ।
जे किने 100 हो।
जे किने नि 100।
यहाँ पनि जे किने नि 100, जुसबाट लिएर जे किने नि 100।
होइन, 120 रहेछ यहाँ त, 120 रहेछ। तर जो चाहिँ अरू ठाउँमा भन्दा चाहिँ है।
50-60 हुन्छ अन्त
ओहो,
अनि फेरि यतापट्टि यो रातो लानु चाहिँ जहिले महँगो हुँदो रहेछ क्या।
ए।
हेर न, यो रातो चाहिँ जहिले महँगो हुन्छ क्या फेरि।
त्यही त।
अचम्म परेको थियो।
यो रातो।
सेतोमा फेरि सस्तो हुन्छ। यो रातोमा हेर्नु।
जस्तै यो बोर्ड रातो भयो भने चाहिँ महँगो भेन्टिलेटर मेसिन हो, यो सेतो भेन्टिलेटर मेसिनमा सस्तो हुन्छ।
पहेँलो पनि सब सस्तो हुँदो रहेछ।
पहेँलोमा पनि सस्तो हुँदो रहेछ। ल मैले बुझेँ, आज नयाँ सिस्टम बुझेँ। यस्तो दुःख गरेर हो नि त सम्झी, हेर्दाखेरि त किन चिटिक्कको हेर त कति राम्रो देखिन्छ, तर यसको पछाडिको सफलता यहाँ हेर न। मजाले सामान त्यसरी प्याक गरेपछि बल्ल चाहिँ झर्छ, बटन दबाएपछि त्यसै झर्छ। जुस हालेको भान्साले हेरी हेरी यो काम सजिलो हुने रहेछ क्या बरु। अँ को छिटाले है ल मा राम्रो सट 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 जुस हेऱ्यो, नाम हेऱ्यो, बोतल हेऱ्यो, कहाँ हाल्नुपर्ने हो उसलाई सबै थाहा हुन्छ। अब लेखेको त छैन तर यताबाट फरक हेर न सम्धि होइन, मान्छेको दुःख गरेपछि
झरिहाल्ने क्या पैसा हालेपछि
है। Wow, fast work, electricity. अनि यो चोरी नै हुन्न के? कस्तोसँग भेट भयो यार जिन्दगीमा आएर यार, त्योसँग भेट भयो यार।
किन?
टाइट म रुम चढ्छु नि सम्झेँ यार।
प्रदीपलाई फोन गरेर हटाजेर बाहिर झिक्दिनँ भन।
त्यो ठिक पऱ्यो यार, त्यो ठिक लाग्यो मलाई।
दादा त एकचोटि अहिले आउँछ त रात 10 बजे।
दादा अहिले राति भोलि बिहान रातभरि भित्र बुझ्नुहुन्छ दादाले, अनि आउनुहुन्छ।
खै कहाँ बुझ्छ त्यस्तो म्यानेजर त।
दादा मान्छे र भान्जाले हो दादा हो।
सोफामा बसेको तिमीलाई देखाइदिन्न मैले।
ल भान्जाहरू जापानमा त गुन्द्रुक पाइन्न होइन र? पर्वतको माया लाउँछ?
लाउँछ नि, आफ्नो जन्मेको ठाउँ हो।
पर्वतको बेसी माया लाग्छ कि कुस्माको?
कता कुस्मै पर्वत हो त, अनि कता पर्वतकै माया लाग्छ त अनि। थाहा छैन क्या।
पर्वत छोड, पोखरामा जग्गा दिन्छु, जोगाडी किनिदिन्छु भने के गर्छ?
के पर्दैन भनिदिन्छ।
कुस्मा त्यति प्यारो लाउँछ?
कुस्मा होइन कि फलेवास।
फलेवास।
अब जन्मेको ठाउँ जसलाई पनि प्यारो हुन्छ क्या।
साथीहरू पानी पऱ्यो, छाता ल्याइएन, उताबाट दिदीले चाहिँ छाता लिएर जाइ भाइ भन्नुभएको थियो, तर क्याचककुचुक भयो, भिज्नु त भिजिनु भयो। कहाँ छाता लिएर हिँड्नु नि अब पसल गएर किनभने 150-200 पर्छ सानो सेतो खाले छातालाई, कलर छाताले कम झन् 600-700 भनिहाल्छ। कहाँ छाता ओढेर हिँड्नु आजको समयमा नि टाइट रुझेर गइन्छ, 7-8 मिनटमा पुगिन्छ। लाइट बलेन भने 4 मिनटको बाटो हो, रुझ्यो नि त आज त। यसले त किनेर लिँदैन रहेछ छाता, यसले किनेर चलाउँदैन रहेछ भन्नुभयो होला। त्यस्तो नसोच्नु न, मलाई भिज्नै मन थियो क्या आज। म घर घर नआउने प्लानिङमा थिएँ, पर्स भिज्यो नि कार्डहरू सबै। अब यताको कार्डहरू त वाटरप्रुफ हुन्छ, मोबाइल वाटरप्रुफ छ, चार्जर वाटरप्रुफ छ। चार्जरको डाटा केबल तार त किन्न जानु थियो, तर किन्न जान भ्याइन, पानी परिहाल्यो। यसले रुझाउँछ मलाई, रुझ्न त रुझ्ने तर बिरामी नहुने तरिकाले रुझ्ने नि त, बुझ्नु भएन कस्तो कुरा गरेको भाइ भन्नुभयो होला भित्रभित्र। CR7 हुरा दाईको र मेरो च्यानल एउटै मान्छेले ह्याक गरेको रहेछ। न त्यसलाई पुलिसले समात्न सक्यो, न कुनै संस्थाले समात्न सक्छ त्यसलाई। मासला कबाडी सेन्सिटिभ कुराहरू डेली अपडेट दिने स्किल गेमिङलाई त अप्ठ्यारो पर्छ नि त यार। म त ल आफ्नो समस्याले भिडियो हाल्न नपाएको आफ्नो ठाउँमा छ। गरी खान नदिने भयो, गरी खान नदिने भयो यो विदेशीहरूले, नेपालीहरूको गरी खान नदिने भयो। आमामामा कति हेपेको यो विदेशीहरूले। हामीले त माया गर्छौँ त विदेशलाई, भिजा they भनेर 6-6 महिनामा एप्लाई गर्छौँ त, पक्कै विदेशी सस्ता हुनुपर्छ। तर त्यो च्यानल रिकभर हुन्छ दाइको चाहिँ, छिटोभन्दा छिटो हुन्छ। किनभने हाम्रो कम्युनिटीको दाई हुनुहुन्छ नि त, ट्यालेन्टेड ट्यालेन्टेड दाईहरू, उहाँहरू पढे लेखेको एकदम जे पनि गर्न सकिन्छ नि त। हाम्रो इन्जिनियरहरू दाईहरू गर्नुहुन्छ। तर मलाई नि दुःख चाहिँ लाग्यो है, किनकि मैले फिल गरेको नि त आफ्नो हुँदा कस्तो। मेरो त चारचोटि भइसक्यो, मैले त एकचोटि मात्रै अब त्यो सोसियल मिडियामा देखियो, दाजुभाइ बिच कुरा सेयर भयो, हजुर हामी बिच होइन, प्रकट भयो ह्याक भएको भन्ने कुरो मैले पनि एनालाइज गरेँ। नेपालै आएको बेलामा पनि तपाईँहरूलाई थाहा नै छ त, मैले भनिरहनै पर्दैन नि। तर ओ my God, के हो यो रातै लाएर हिँड्ने नि, साडी लाएर हिँड्ने, बिहाको दिनै तपाईँ चाहिँ नि यस्तो हामीलाई गाह्रो हुन्न। कामबाट फर्किँदा अब जानु पऱ्यो नि त, खाना बनाउनुभन्दा अगाडि एकलट काममा गएर आएको खबर सुन्दा लास्ट दुःख लाग्यो, चित्त पनि दुख्यो। मेरो त अब अस्ति गाइडलाइन्स लगायो एउटा केही गल्तीहरू सानोतिनो, विदेश जस्तो ठाउँमा सेन्सिटिभ कुराहरू हुन्छ, प्याटपुट प्याटपुट बोल्ने बानी छ, सुधार्न नि नसकिने, नेचुरालिटी नै चेन्ज गर्नुपर्ने के, नेसनालिटी भने होइन है फेरि। तपाईँहरू बी प्लस इङ्ग्लिसमा आए पनि मेरो इङ्ग्लिसमा चाहिँ अलिकति तपाईँहरू पनि धुर्मुल धुर्मुल हुनुहुन्छ कि फेरि, मलाई थाहा नि यो कुरा, मैले भन्दिनँ, मैले तपाईँहरूलाई भन्दिनँ यो कुरा, तपाईँहरूलाई थाहा त छ नि त यसको इङ्ग्लिसको बारेमा। चुनाव उठ्यो भने जित्छ नि फेरि, इङ्ग्लिसमा बोल्नेहरूले चुनाव उठ्यो भने जित्छ नि नेपालमा। आमा, आज गर्मी नि यस्तो उत्पात भएको थियो कि डेन्जर गर्मी भएको थियो। आमा, म पोलेर अनि पोलेर गर्मीमा बिहान उठ्न मजा, तर जाडोमा हो कि मजा चाहिँ जाडोमा हो। गर्मीमा त बिहानै आँखा खोलिहाल्छ, खाल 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 पसिना आउँछ, तर तर पसिनाले कोट लुथुर्क पारेर लुक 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 काम त पातलो ओत्रो झालो, समयसित नहिँड्ने बन्छ पाके गवार, अब मनन गरौँ सभ्यताको कमाल भने जस्तै भयो। आज छाता लिएर हिँड्नुपर्ने ठाउँमा भिजेर हिँडेको छु, अब छातै नटिप्नुपर्ने ठाउँमा टिपेर हिँडिदिन्छु फेरि। त्यस्तो त्यस्तो पनि गरेँ दुई तिनचोटि। तर होरा हुरा हो कि होरा दाइ हो हाम्रो, सही रमाइलो, राम्रो राम्रो मान्छेलाई यस्तै मनी पऱ्यो कि फेरि। तँलाई राम्रो मान्छेमा पर्छस् खुब, तँलाई राक्षस रावणको हंस परेको। थु, आकाशमा हेर आफ्नै मुखमा थुक तैँले। नाके, तँलाई क्युटी पाई खुब काम गरेछस् नि आजकल तैँले, होइन? थाहा नि भने होला, थाहा नि भने होला तैँले। अब त कम काम गरेछस् तैँले। बिहान 5 घन्टा, बेलुका 4, 4.5 घन्टा। हेर त, आमामामामा, बिहानको 5 घन्टाको 6000, उस्तै पऱ्यो भने ल्याम्म पड्काइरहेको तेल पड्काएर, तेल दसेर, अनि यतै 4 घन्टा काम मान्यो, टेकी ल्याम्म आइरहेछ, भाडा जोगिरहेछ, होइन? कहिलेकाहीँ हिँड्ने तैँले भने होइनस् नि, भने होइनस् नि, यो कुराहरू भने होइनस् नि। त मासला नाकेलाई मैले नसक्ने भएँ, नसक्ने भएँ। पैसा कमाउनु कमास विदेश आएर अरूलाई चाहिँ जापान आइज भन्दो रहेछस् त नाकेले। दुनियाँले गरिरहेको देख्न नसक्ने। आमामामामा। मासु, मासु, ए, होटल रहेछ, होटल रहेछ। आज त लुछुर्पे बनाएँ कामबाट फर्किँदा। छाता त्यहाँको आन्टी लिएर जा, लिएर जा, लिएर जा भन्दा भन्दै फुत्त निक्लेर हिँडिहालेँ। फुत्त निक्लेर हिँडेको, परे होइन हाम्रो स्टेसनतिर त भनेर दौडिहालेँ। जब 2 किलोमिटर थियो, पानी जति तर्के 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 भनिरहेछ। तरकारी पनि म यहाँ आएर बनाउनु पर्छ, केटाहरू सबै काममा छन्, छोपेर त राखेको थिएँ, पाकेपछि तरकारी मैले ग्रेभी ग्रेभी बनाएको, एकजनालाई मात्रै हुने तरकारी छ, धेरै तरकारी पनि छैन। तरकारी चाहिँ जति भयो नि म खान्छु, तपाईँहरू जे पायो त्यो लिङ्क नछुनु होला नि। क्रोममा गएर हेर्ने बेलामा पनि यताउतिबाट सब डिलिट गर्नुहोस् हिस्ट्रीहरू, लिङ्कहरूबाटै हो कि। हाम्रो फोनमा अब कस्तो कस्तो सिस्टम हुन्छ मलाई नि थाहा छैन, तर हजुरहरू सतर्क रहनु होला। आइडी ह्याक भयो भने पैसा उडाइदिन्छ, पैसा लग्यो भने त थाहा हुन्छ, पैसाको ट्रान्जेक्सनको विषयमा अब ब्याङ्कहरूले पनि यताउति पत्ता लगाउन सजिलो हुन्छ। तर योभन्दा अगाडि धेरै टाइम ह्याक भएको भएर म हजुरहरूलाई सचेत गर्न चाहन्छु। अब ठुलो मान्छे हो, दाइहरू त बनाइहाल्नुहुन्छ, रिकभर गरिहाल्नुहुन्छ, ढिलो चाँडो भइहाल्छ होइन, नहुने भन्ने हुन्न, दाइहरूले गर्नु सक्नुहुन्छ। तपाईँ हामी भनेको कस्तो भन्न खोजेको भने मैले यो सोसियल मिडिया ह्याक भयो भने लाइफ डामाडोल हुन्छ। पहिला पहिला कति न्युज सुनेको छु मैले, मान्छेहरू सुसाइड गरेको, आइडी ह्याक भएर जो पायो त्यसलाई जस्तो पायो त्यस्तो म्यासेज गएको, पैसा माग्नेवाला म्यासेजहरू भयो, नेपालभित्रभित्र पनि पैसा माग्ने, ब्याङ्क एकाउन्ट सेन्ड गरिदिए भन्ने, साथीभाइ बिच कम लफडा भयो पहिला पहिला। अहिले यो ट्रेन्डिङ चलिरह, ट्रेन्ड हो यो समय अहिले ह्याक हुनेहरूको, लिङ्कहरू आउँदैन फेसबुकमा। एकदम सतर्क रहनु साथीभाइहरू, सबभन्दा सुरक्षित रहनु। यो मोबाइल चलाउने बेलामा चाहिँ हजुरहरू मोबाइल, ल्यापटप, म्याकबुकहरूमा त अब अलिकति ल्यापटपहरूमा अझ छुट्टै फङ्सन, छुट्टै डिभाइस हुन्छ। तर यो मोबाइलमा चाहिँ मेन कस्तो हुन्छ भने तपाईँहरूले कहीँ गएर कुनै वेबसाइट, कुनै एडहरूमा क्लिक गर्नु भएर एडहरूबाट पनि हुँदो रहेछ फेरि ब्राउजरहरू ओपन हुँदाखेरि। सबै कुरा ध्यान दिनु साथीहरू, यसमा चाहिँ ख्याल राख्नुहोस्। पैसा सकेला नसकेला जान्दिनँ, तर यसले चाहिँ तपाईँहरूको दिमाग चाहिँ खराब बनाउँछ, मन यति आत्तिन्छ। अब सोसियल मिडिया नभए अहिलेको समयमा कारोबार पनि हुँदैन, पठन पाठन हुँदैन, केही हुँदैन, धेरै कामहरू बन्दैन नि त।
सुरक्षित राख्नु होला, आइडीलाई पनि सुरक्षित राख्नु, स्वास्थ्यलाई पनि सुरक्षित राख्नु। पानीमा भिजेर नुहायो कि नुहाएन मैले भन्नु, बरु जुङ्गा फाल्छु, लास्टै बुढो देखियो, घिनलाग्दो देखियो नि, जुङ्गा फालिदिन्छु म है, हुन्छ, फालिदिन्छु जुङ्गा, जुङ्गा फालिदिन्छु, कपाल नि फालिदिन्छु। खुवाउरिन त खुवाउरिनु भएन अहिले। यो सबै यो यताको फालेको थोरै राखेर जुङ्गा राखेर जुङ्गा काट्छु है दाजुभाइ दिदीबहिनीहरू, पर्मिसन दिनु एउटा है, म जुङ्गा काट्छु। अनि अब छिटै नै हजुरहरूलाई फेरि ड्रोन फुटेजहरू प्रत्येक भिडियोमा म ल्याउने कोसिस गरिरहेको छु, नयाँ नौलो, कस्तो भने नयाँ नयाँ ठाउँहरूको। फेरि यतातिर मिल्दैन रहेछ लाइसेन्स बनाउने, 30 मान 3 लाख रुपियाँ नेपाली लाग्दो रहेछ लाइसेन्स, ड्रोनको लाइसेन्स बनाउने। गाडीको लाइसेन्स सोध्नु भएको छ, नआत्तिनु न हजुर, त्यति धेरै टेन्सन लिनु पर्दैन। पिर चिन्ता माया गर्नुहुन्छ भन्ने मलाई थाहा, एनालाइज भइसक्यो, मलाई फिल गरिसकेँ, मैले बुझिसकेँ। मलाई भोक लाग्छ, तपाईँलाई ग्यास्ट्रिक हुन्छ, मैले थाहा पाइसकेँ त्यो कुरा। सो आफ्नो ख्याल राख्नु, स्वास्थ्यलाई दीर्घकालीन तरिकाले बसोबास गर्नुहोस्, हरेक कुराहरूलाई दीर्घकालीन सोच्नुहोस्, राम्रो हुन्छ। स्वास्थ्यलाई ख्याल राख्नुहोस्, मेन कुरा। पठन पाठन क्रिया भनेको भइ नै रहन्छ, लाइफमा अप एन्ड डाउन हुन्छ, तलमाथि सबै कुरा बेहोर्न पर्छ। नआत्तिनु है, हुरा फ्यामिली सबैजना नआत्तिनु। मलाई नि लास्टै गाह्रो भएर मलाई नि, मैले नि त्यो दाइलाई भने चाहिँ मैले संसारको सब युट्युबर दाइहरूलाई भन्दा पनि मैले बल्ल बल्ल हाम्रो कम्युनिटीकै दाइहरूबाट चाहिँ हेल्प पाएँ, किशोर दाइहरूबाट। सो हजुरहरू पनि सुरक्षित रहनु होला। सबभन्दा मेन कुरो चाहिँ आजको त्यही विषय हो, किनकि हजुरहरू सुरक्षित रहनु भएन, हजुरहरू सबैको आइडी ह्याक भयो भने त अनि बुझ्नुहुन्छ, बुझ्नु। भात कति खाएँ मैले थाहा भएन, भात भ्याइदिनु मैले खाएको, पुरै भ्याइदिएँ नि भात। भरे बनाएको थिएँ, भरे पकाएको थिएँ मैले, सब भात हानिदिएको। तरकारी पनि, तरकारी कति खाएँ हेर्नु न, मैले डेन्जर भात पड्काइदिएको। म मोटाउँदै गएको नि, 47 किलो थिएँ, 53, 55 केजी भएको अहिले। नाङ्गै जोख्ता नि। तरकारी पनि यति राखिदिएको छु, त्यत्रो भात। केटाहरूसँग बुङ्गुरको मासु नि ल्याएको थिएँ, बुङ्गुरको मासु, तर बुङ्गुरको मासु म खाइनँ, म बनाउँदिनँ, मलाई आउँदैन। मगर साथीहरूको सङ्गत भयो नि, मगर गाउँमै हुर्केँ नि, बुङ्गुरको मासु चाहिँ पकाउनु जानेको छैन, सिक्दैछु, सिकारु हो, हजुरहरूलाई बनाएर खुवाउँला। ओके, अहिलेलाई म निस्किन्छु साथीहरू, कामले गर्दाखेरि हो, तपाईँहरू बुझ्नुहुन्छ, भाइलाई माया गर्नुहुन्छ, म आस्था छ तपाईँहरूको मायाप्रति। So thank you so much for watching everyone, and don't forget to like, comment, share, subscribe with the bell icon. Love you all. धेरै माया, धेरै सम्झना साथीहरू सबैजनालाई। आफ्नो ख्याल राख्नु, आफ्नो परिवार, आफू सुखी समृद्धि रहनु सबैजनाले। मिठो खानु, थोरै खानु, धेरै खानु, रमाउनु, तिजा छ, सबैलाई शुभकामना छ। अनि मेन कुरा भनेको आफ्नो चाहिँ खुसी रहनु, सुरक्षित रहनु। अब के नै भन्न सकिन्छ, के नै गर्न सकिन्छ र। So thank you so much. र सक्दो सपोर्ट गर्नु र कमेन्ट गर्नु, लाइक गर्नु, भिडियोलाई सपोर्ट गर्नु, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु, हौसला मिलिरहनेछ। So thank you so much. भोलि भेट्नुपर्छ, नयाँ दिन नयाँ सुरुवात गर्दै आउँछु, नाक देखाउँदै ढोँडे नाक। सानो टुक्रो छ कि सामान, धेरै पनि छैन, गह्रौँ पनि छैन, यत्रो सुपारी जस्तै निम्तो जस्तै हो क्या। आएर डिनर सिनर खुवाउँछु म, जापानको चामलको भात। सानो टुक्रो सामान चाहिँ ल्याइदिनु है, यसो मेसो मिलाएर क्या। परेको बेला मै भेट्न आउँछु, मै सामान लिन आउँछु। कुरियर सुरियर नगर्ने कि, पैसा नभए होला। तपाईँहरू आउँदाखेरि च्याट्ट मिलाएर गर्नुपर्छ। धेरै पनि छैन, यति हर्लिक्सको डब्बा जत्रै हो, हर्लिक्सको डब्बा नि होइन, खोल्तीमै आउँछ तपाईँहरू आउँदाखेरि। बुझ्नुभयो नि त, स्मार्ट स्मार्ट। हजुर हजुर, यसो मिलाउनु पऱ्यो। तपाईँहरू आउँदै हुनुहुन्छ भने खबर गर्नु होला। दाजुभाइमा यति त हुनै पऱ्यो नि। ल म निस्किन्छु, यहीँ हो सुत्ने, यहीँ चाहिँ घुर्लुमा सुतिहाल्छु, चस्मा लाएर एडिट गरेर गरेर सुतिहाल्छु म। आफ्नो ख्याल राख्नु, तपाईँहरू पनि सुत्नु अब, राम्रोसँग रेस्ट गर्नु, केयर गर्नु, स्किन प्रोटेक्सन भन्न खोजेँ हामी, त्यस्तोतिर केयर नगर्नुहोस् है त, ग्यास्ट्रिक नहोस् तपाईँहरूलाई। जय श्रीराम, राधे राधे। म निस्किन्छु अहिले त, घोटो रोक्दैन, म ल्याम्म सुतिदिन्छु। तपाईँहरू आफ्नो क्या हुँदैन, म जाँदिनँ अहिले त, त्यस्तो छोडिसकेँ मैले, पहिले छोडेको त्यो बानीहरू। 21 वर्ष लागिसक्यो, सधैँ त्यही कन्ट्रोल गरेर दुब्ला मोटा छु अहिले है त साथीहरू। ल, thank you so much for watching everyone, love you all. धेरै माया, धेरै सम्झना, हिट the bell icon, मायाको प्रतीक्षामा छु। सबैले भिडियोलाई सक्दो सपोर्ट गर्नु होला, लाइक गर्नु होला एन्ड कमेन्ट गर्नु होला र नयाँ सब्सक्राइब गर्नु होला। ल, गुड बाई। सुत्दिउँ क्या हो।